सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा नमस्कार। म ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक। हामी कोरोनाको महामारीबाट विश्वभरि फैलिएको कोरोनाको महामारीबाट नेपाल पनि अछुत रहन सकेन। नेपालमा पनि कोरोनाको कहर सुरु भएको छ। हामी सबै देशवासीहरू आज लकडाउन सिस्टममा बसेका छौँ। त्यही भएर म सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सरकारले लागू गरेको लकडाउन सिस्टमलाई सबैले पालना गरिदिनु होला। हिजो मात्रका भिडियोहरूले देखाउँछ कि हामी आम नागरिकहरूले सरकारले लागू गरेको यो तपाईँ हाम्रै लागि लागू गरेको यो लकडाउन सिस्टमलाई केही नागरिकहरूले उल्लङ्घन गरेका छन्। कोही नागरिकहरू सडकमा देखिएका छन् र ती नागरिकमाथि प्रहरीले ज्यादती प्रयोग भएको देखिन्छ। त्यो भएको हुँदा म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, राष्ट्रसेवक प्रहरी साथीहरूलाई साथ र समर्थन गर्नुहोस्। राष्ट्रसेवक ती स्वास्थ्यकर्मीहरूलाई सबैले साथ र समर्थन गर्नुहोस्। सरकारले पालना लागू गरेको यो लकडाउन सिस्टमलाई सबैले पालना गर्नुहोस्। यतिखेर बहादुरी देखाउने समय होइन। यदि विश्वका शक्तिशाली राष्ट्रहरू, अर्थतन्त्रमा उदाएका राष्ट्रहरू इटाली, अमेरिका, न्युयोर्क, अमेरिका, बेलायत लगायतका अरू देशहरूमा, स्पेन लगायतका देशहरूमा कोरोनाको कहर तपाईँहरूले सबैले सामाजिक सञ्जालबाट, विभिन्न पत्रपत्रिकाबाट, रेडियो र टेलिभिजनबाट सुनिसक्नु भएको छ। यदि त्यो किसिमको कहर हामी नेपालीमा भयो भने, यदि नेपालमा भयो भने हामी बाँच्न सक्ने हाम्रो धेरै ठुलो धन, जन र जिउको क्षति हुनेछ। त्यो भएको हुँदा सरकारले पालना लागू गरेको यो लकडाउन सिस्टमलाई सबैले पालना गरिदिन म विनम्र अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी नेपालीको तर्फबाट, सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीको तर्फबाट तपाईँलाई एउटा भिडियो सन्देश छ। तपाईँहरूले छुटाउनु भएको यो 50 करोड बजेटले कोरोनाका विरुद्धमा लड्न सकिएला या नसकिएला, यसको पुनर्विचार गरिनुपर्छ। र कोरोनाका विरुद्धमा लड्नका लागि विश्वका त्यति ठुला उदाएका अर्थतन्त्रहरू, अमेरिका लगायतका विश्वका देशहरूले कोरोनाको न्यूनीकरणका लागि आफ्नो देशमा ट्रिलियन्स डलरमा बजेट छुटाएको अवस्थामा हाम्रो देशमा जम्मा 50 करोड बजेटले यो मुलुकमा कोरोनाका विरुद्धमा हामी लड्न सक्छौँ या सक्दैनौँ, यसको पुनर्विचार एकपटक गर्नुपर्ने देखिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, म हजुरलाई आग्रह गर्न चाहन्छु, सम्पूर्ण नेपालीको तर्फबाट, सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट तपाईँलाई मेरो एउटा भिडियो सन्देश छ। तपाईँले कोशी अञ्चल अस्पतालका डाक्टरहरूको कुरा सुन्नुभयो कि भएन? या तपाईँको मन्त्री परिषदले कोशी अञ्चलका डाक्टरको कुरा सुन्नुभयो कि सुन्नु भएन? तपाईँहरूका डाक्टर, तपाईँको मन्त्री परिषदहरूले तपाईँको कर्णाली अञ्चलको, कर्णाली प्रदेशको एउटा मात्रै प्रदेश अस्पताल सुर्खेतको वीरेन्द्रनगर सुर्खेतमा रहेको कर्णाली प्रदेश अस्पतालका डाक्टरहरूले निकालेको विज्ञप्ति पढ्नुभयो कि पढ्नु भएन? यदि तपाईँले महाराजगञ्जमा कार्यरत एकजना डाक्टरको भनाइलाई तपाईँले भिडियो ब्लगबाट सुन्नुभयो कि भएन? तपाईँहरूले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका भाइस चान्सलर सङ्गीता भण्डारीले हिजो मात्रै सामाजिक सञ्जाल र मिडियाहरूमा बोलेको वाक्यांश र आवाज सुन्नुभयो कि सुन्नु भएन? कोरोनाको कहरका लागि तपाईँहरूले छुट्याएको बजेटले न त स्वास्थ्यकर्मीहरूले उचित किसिमको पोसाक PPI लगाउन पाएका छन्, न त पन्जा पाएका छन्, न त मास्क पाएका छन्। हामीलाई बचाउने एउटा मात्रै माध्यम हुन् स्वास्थ्यकर्मी। ती स्वास्थ्यकर्मीहरूलाई उचित सुविधा र उचित उपकरणहरू तपाईँले दिन सक्नुभएको छैन प्रधानमन्त्रीज्यू। हामी सबै नागरिकको तर्फबाट तपाईँलाई विनम्र अनुरोध छ, यो 50 करोड बजेटले केही पनि हुनेवाला छैन प्रधानमन्त्रीज्यू। यहाँभन्दा बढी बजेट छुट्याइयोस् र सम्पूर्ण स्वास्थ्यकर्मी, डाक्टर, नर्स उनीहरूलाई तपाईँको छिटोभन्दा छिटो यो कोरोनाका विरुद्धमा लड्ने उपकरणहरू उपलब्ध गराउन म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। त्यतिले मात्र पुगेको छैन प्रधानमन्त्रीज्यू, यो राष्ट्र र यो मुलुक हामी सानो अर्थतन्त्र बजेट भएको मुलुक हो भन्ने कुरा दुनियाँमा थाहा छ, तर त्यो 50 करोड बजेटले हामीलाई पुग्छ कि पुग्दैन भन्ने कुरा तपाईँले मूल्याङ्कन गर्नुपर्छ प्रधानमन्त्रीज्यू। र प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, सम्पूर्ण नेपालीको तर्फबाट तपाईँलाई आग्रह छ, 50 करोड बजेटले न त तपाईँको डाक्टरहरूको सेवा सुविधा गर्न पुग्छ, न त उपकरण खरिद गर्न पुग्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो देशमा 15 खर्ब 32 अर्बभन्दा बढी बजेट छ। सम्माननीय प्रधानमन्त्रीज्यू, म फेरि तपाईँलाई आग्रह गरेँ, हाम्रो मुलुकमा 15 खर्ब 32 अर्ब बजेट छ, यसको 10% बजेट मात्र यदि छुटाइदिनु भएन सम्माननीय प्रधानमन्त्रीज्यू, 1 खर्ब 15 अर्ब बजेट तपाईँको यो कोरोनाको विरुद्धमा लड्ने एउटा कोषमा स्थापना हुन सक्छ। र यदि तपाईँको रिकरेन्ट एक्सपेन्डिचर जति पनि छ अहिले, जति पनि तपाईँको चालु खर्च छ 9 खर्ब 57 अर्ब छ सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसको 10% मात्र छुटाइदियो भने करिब 90 अर्ब हुन आउँछ सम्माननीय प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, सम्माननीय प्रधानमन्त्रीज्यू, यति सानो रकमले यो मुलुक कोरोना विरुद्धमा लड्न सक्दैन। हिजो मात्रै सुरक्षाकर्मीहरूलाई हामीले देखेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यू।
बाटोमा बिना मास्क लगाएर, बिना तपाईँको पन्जा लगाएर सुरक्षाकर्मीहरू दौडधुप गरिरहेका छन्। राष्ट्रसेवक प्रहरीहरू, राष्ट्रसेवक सेनाहरू, राष्ट्रसेवक सशस्त्र प्रहरीहरू बाटो बाटोमा खटिरहेका छन्। न त उनीहरू पनि नेपालका नागरिक हुन्, उनीहरू पनि मान्छे हुन्। उनीहरूको कारणले गर्दाखेरि पनि तपाईँको कोरोना सर्न सक्छ। उनीहरूलाई विशेष किसिमको सुविधा, विशेष किसिमको पोसाक खै त प्रधानमन्त्रीज्यू? सुरक्षाकर्मीहरू भनेर के नेपाल प्रहरीको ड्रेस लगाएर कोरोना नसर्ने हो र प्रधानमन्त्रीज्यू? के नेपाल प्रहरीको निलो ड्रेस लगाएर कोरोना तिनीहरूलाई नसर्ने हो र? तिनीहरूको स्वास्थ्यमा ख्याल गर्नुपर्छ कि पर्दैन प्रधानमन्त्रीज्यू? जो राष्ट्र र देशका लागि रात दिन नभनी एक एक गरेर खटिएर बसिरहेका ती राष्ट्रसेवक सुरक्षाकर्मीहरूलाई PPI dress लगाएको खै? कोरोनाका विरुद्धमा लगाउने त्यो स्पेसल एक प्रकारको ड्रेस लगाएको खै प्रधानमन्त्रीज्यू? उनीहरूलाई उचित किसिमको मास्क दिएको खै प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीज्यू, यो 50 करोड बजेटले केही पनि हुनेवाला छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी देश र जनता र हामी नागरिकका लागि तपाईँलाई आग्रह छ, यो बजेटले पुग्दैन। यतिखेरको समयमा तपाईँले खर्च गर्नुभएको बजेट हामीहरूले बाहिर देखाउनु पर्ने अवस्था नरहला प्रधानमन्त्रीज्यू। तर प्रधानमन्त्रीज्यू, तपाईँको व्यक्तिगत जीवनमा मात्रै करिब करिब 20 करोडभन्दा बढी बजेट सरकारको राज्यको ढुकुटीबाट हजुरले खर्च गर्नुभएको छ। यो कुरा कुनै पनि नागरिकले यतिखेर उठाउने अवस्थामा छैन प्रधानमन्त्रीज्यू। म पनि उठाउनेवाला छैन प्रधानमन्त्रीज्यू तपाईँलाई, किनकि तपाईँ एकजना व्यक्तिका लागि मात्र 20 करोडभन्दा बढी बजेट यो राज्यले खर्च गर्न सक्छ भने जम्मा यो देशका 3 करोड नागरिकका लागि 50 करोड बजेटले पुग्छ कि पुग्दैन प्रधानमन्त्रीज्यू? एकपटक सोचिदिनु होला सम्माननीय प्रधानमन्त्रीज्यू। र सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई, सबै नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ, यतिखेर सरकारलाई साथ र समर्थन गरौँ र प्रधानमन्त्रीज्यूलाई आग्रह गरौँ, सबैले आग्रह गरौँ, यो बजेटले पुग्दैन प्रधानमन्त्रीज्यू। यहाँ डाक्टरहरूले, कर्णाली प्रदेशका डाक्टरहरू ती एउटा उदाहरण मात्रै हुन्। कतिपय डाक्टरहरूले तपाईँको आज बोल्न सकेको अवस्था छैन। कतिपय स्वास्थ्यकर्मीहरूले कुन बिरामीमा कोरोना सङ्क्रमित छ, कुन बिरामीमा सङ्क्रमित छैन भन्ने किसिमको एक प्रकारको मिसिन पनि छैन डाक्टरज्यू। डाक्टरहरूलाई एक प्रकारको मेसिन पनि छैन सम्माननीय प्रधानमन्त्रीज्यू। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका भाइस चान्सलर सङ्गीता भण्डारीले तपाईँको 5वटा सेम्पललाई काठमाडौँका कोरोनाको टेस्ट गर्नका लागि स्वयं उहाँ आफै तपाईँको प्लेन चढेर आउँदै हुनुहुन्छ। उहाँ आफै स्वयं तपाईँको यातायात दाङबाट आउनुपर्ने अवस्था छ प्रधानमन्त्रीज्यू। न त त्यहाँ कुनै किसिमको तपाईँको उनीहरूलाई त्यो सेम्पल ल्याउनलाई न त कुनै किसिमको तपाईँको उपलब्ध छ, न त कुनै किसिमका तपाईँको सामग्रीहरू उपलब्ध छन्। यदि कोरोनाको टेस्ट गर्ने सामग्री राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यदि दाङमा भइदिएको भइदिए भए त्यहाँको भाइस चान्सलर काठमाडौँ आउनुपर्ने अवस्था रहँदैन थियो। यदि ती उपकरणहरू ठाउँ ठाउँमा पुर्याए, कर्णाली प्रदेश अस्पतालमा, कोशी अस्पतालमा ठाउँ ठाउँमा पुर्याउनुहोस् प्रधानमन्त्रीज्यू। यतिले काठमाडौँको टेकुमा मात्र त्यसको परीक्षण गरेर पुग्दैन प्रधानमन्त्रीज्यू। देशैभरि कोरोनाको कहर छ प्रधानमन्त्रीज्यू र यो बजेटले पुग्दैन। न त स्वास्थ्यकर्मीहरूले उचित किसिमको पोसाक लगाउन पाएका छन्। ती स्वास्थ्यकर्मीहरू यदि मरे भनेपछि यो देशको स्वास्थ्य सेवा कसले सम्हाल्छ प्रधानमन्त्रीज्यू? स्वास्थ्यकर्मी इटालीमा हेर्नुहोस् प्रधानमन्त्रीज्यू, करिब करिब 45 जनाभन्दा बढी पनि स्वास्थ्यकर्मीहरू मरिसकेका छन् कोरोनाको कहरले इटालीमा। तपाईँले हेर्नुभएको छ चिनको वुहानमा त्यहाँका मुख्य डाक्टर नै तपाईँको कोरोनाको कहरले उहाँले आफ्नो जीवनको बलिदान दिनुभएको छ। नेपालमा कोही स्वास्थ्यकर्मी यदि मर्यो भने यसको उपचार कसले गर्छ अरू नागरिकको? र स्वास्थ्यकर्मीलाई उचित किसिमको पोसाक दिनुपर्छ कि पर्दैन? स्वास्थ्यकर्मीलाई उचित किसिमको लत्ता कपडा र सेवा र सुविधा दिनुपर्छ कि पर्दैन? र बाटो बाटोमा खटिएका राष्ट्रसेवक प्रहरी साथीहरूलाई, राष्ट्रसेवक प्रहरी, राष्ट्रसेवक सेना आर्मीहरूलाई उचित किसिमको पोसाक दिनुपर्छ कि पर्दैन प्रधानमन्त्रीज्यू? यदि बजेट पुगेको छैन भने तपाईँले झुट बोल्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू। देशको 15 खर्बभन्दा बढी बजेट छ। यदि 2 खर्ब मात्र बजेट छुटाइयो भने यो मुलुक कायापलट र यो मुलुक टाट पल्टिने होइन प्रधानमन्त्रीज्यू। 50 करोडले केही पनि पुग्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्पूर्ण नेपालीको तर्फबाट म तपाईँलाई विनम्र अनुरोध गर्दछु, विनम्र आग्रह गर्दछु, यो बजेटले पुग्दैन प्रधानमन्त्रीज्यू। कोरोनाका कहरले यो बजेटले पुग्दैन। तपाईँ बजेट थप्नुहोस्, नेपाली नागरिकलाई थप्नुहोस्। यो प्रश्न गरिरहँदाखेरि कतिपय साथीहरूलाई लाग्न सक्छ सरकारको विरोध गर्यो। मैले सरकारको विरोध गरेको होइन, सरकारलाई सुझाव मात्र दिएको, सरकारलाई नेपाली नागरिकको तर्फबाट एउटा कुरा मात्र राखेको, माग मात्र राखेको। सरकारले यो 50 करोडले केही पनि पुग्दैन प्रधानमन्त्रीज्यू। हात्तीको मुखमा जिरा हुन्छ प्रधानमन्त्रीज्यू। म तपाईँलाई आग्रह गर्छु, तपाईँको मन्त्री परिषदलाई विनम्र आग्रह गर्छु, हामी सम्पूर्ण नेपालीहरू, सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू विनम्र अनुरोध गर्दछौँ, 50 करोडले केही पनि पुग्दैन प्रधानमन्त्रीज्यू। करिब करिब तपाईँको 2 खर्बभन्दा बढी बजेट चाहिन्छ प्रधानमन्त्रीज्यू। नेपालको राज्यकोषमा नेपाली नागरिकले रगत र पसिना एक एक गरेर तिरेको कर तपाईँको राज्यको ढुकुटीमा जम्मा भएको छ प्रधानमन्त्रीज्यू। त्यही भएर म सम्माननीय प्रधानमन्त्रीज्यू, यो कोरोनाको कहरको बेला, यो आपत्तिको बेला, विश्व महासङ्कटको बेला यो बजेटलाई खर्च गर्नुहोस्।
र सम्पूर्ण डाक्टरहरूलाई, सम्पूर्ण सेनाहरूलाई, आर्मीहरूलाई, राष्ट्रसेवक प्रहरी साथीहरूलाई विशेष किसिमको उपकरण प्रयोग गर्न दिनुहोस्। होइन भने कोरोनाको यो महामारी नेपालभरि फैलिनेछ। न प्रधानमन्त्रीज्यू तपाईँ पनि बाँच्नुहुने छैन, म पनि बाँच्ने छैन। नेपाली धेरै नागरिकहरूले बलिदान ज्यान दिनुपर्नेछ। नेपालमा तबाही मच्चिनेछ। यतिखेर कन्ट्रोल गर्नका लागि सम्माननीय प्रधानमन्त्रीज्यू विशेष किसिमको पोसाक उपलब्ध गराउनुहोस्, विशेष किसिमको तपाईँको पोसाक उपलब्ध गराउनुहोस्, बजेट थप्नुहोस्। सम्पूर्ण नेपाली नागरिकको तर्फबाट मेरो यही आग्रह छ सम्माननीय प्रधानमन्त्रीज्यू, 50 करोडले केही पनि पुग्दैन। यत्रो 15 खर्ब 32 अर्बभन्दा बढी बजेट भएको देशमा 6 खर्बभन्दा बढी त तपाईँको यो देशमा तपाईँको बेरुजो भएको देशमा, यहाँ करोडौँ होइन अरबमा भ्रष्टाचार भएको देशमा 50 करोडले केही पनि पुग्दैन। प्रधानमन्त्रीज्यू, बजेट ज्यादा बढाउनुहोस्, सम्पूर्ण नागरिकको स्वास्थ्यमा हितमा राखेर काम गर्नुहोस्। तपाईँको स्वास्थ्यको शुभकामना छ। जहिले पनि हामी स्वास्थ्यको सरकारको साथ र समर्थनमा छौँ, हामी सरकारसँगै छौँ। यो कोरोनाको कहरको विरुद्धमा लडाइँमा सरकारलाई साथ र समर्थन गरौँ। सरकारले बजेट बढाओस्, सम्पूर्ण स्वास्थ्यकर्मीलाई सेवा र सुविधा दियोस्, सम्पूर्ण सुरक्षाकर्मी, राष्ट्रसेवक सुरक्षाकर्मी साथीहरूले सेवा र सुविधा पाउन्। कोरोनाका विरुद्धमा हामी सबै मिलेर लडौँ, एकजुट भएर लडौँ, सरकारलाई साथ र समर्थन गरौँ, सरकारले बजेट बढाओस्। हस्, धन्यवाद।